ओहो, यो त निकै रमाइलो कार्यक्रम हुने ठाउँ जस्तो छ नि भनेर तपाईहरु आश्चर्यचकित हुनुभएको छ भने नहुनुहोस्। यो हो ग्लोकल प्लेटफर्मद्वारा आयोजित कार्यक्रम Glocal out of the box comedy with information. आजको यो पहिलो एपिसोडमा हामी कुरा गर्न गइरहेको छौँ नेपालको बारेमा। नेपालको बारेमा, माधव कुमार नेपालको बारेमा होइन है, देश नेपालको बारेमा। अब माधव कुमार नेपालको बारेमा कुरा गर्यो भने रामकुमार दिदीलाई पनि ल्याउनुपर्छ। अब रामकुमार दिदीलाई लिएर आयो भने फर्स्ट एपिसोडमा गाली खान सकिन्छ। त्यही भएर अब कहाँ अब कन्ट्रोभर्सी किन क्रिएट गर्ने, त्यही भएर माधव कुमार नेपालको बारेमा कुरा नगरौँ, देश नेपालको बारेमा कुरा गरौँ। अब देश नेपालको बारेमा कुरा गर्नु पर्दाखेरि अब सानो छँदा हामीले नेपालको बारेमा के पढेको थियौँ भन्नुहोस् त? नेपाल सगरमाथाको देश हो, नेपाल कृषि प्रधान देश हो, नेपाल वन जङ्गल हिमाल नदी नाला आदि इत्यादि भएको देश हो, नेपाल गौतम बुद्धको देश हो, नेपाल सीता र भृकुटीको देश हो। हामीले यस्तै कुराहरू पढेको थियौँ नि होइन हाम्रो जेनेरेसनमा। तर अब अहिलेको जेनेरेसनमा यो इन्फर्मेसन सँगसँगै आजकलका स्टुडेन्टहरूले एक्स्ट्रा इन्फर्मेसन पनि पढ्छन् होला क्या। नेपाल नेतै नेताको देश हो, नेपाल जनताभन्दा बेसी पार्टी हुने देश हो, नेपाल कहिले राजतन्त्र, कहिले प्रजातन्त्र, कहिले गणतन्त्र भइरहने देश हो, नेपाल सरकार परिवर्तन भइरहने देश हो, नेपालमा सिस्टम परिवर्तन भइरहने देश हो भन्दै पढ्छन् होला जस्तो लाग्छ क्या। अब खास गरी हामीले हेर्दाखेरि विश्वमा नेपाल एउटा इतिहास बोकेको देश हो क्या। तर पनि विकासको स्तरमा हाम्रो देश निकै पिछडिएको छ। अझ विडम्बनाको कुरा त के छ भने आजभन्दा 20 वर्ष अगाडि विकासको स्तरमा हामीभन्दा तल रहेका देश हामीलाई उछिनेर अगाडि गइसके, त्यही पनि हामी जहीँको त्यहीँ छौँ। अब कतिजनाले के भन्नुहुन्छ भने ए हाम्रो देशमा नेता भएन नेता। खासमा हाम्रो देशमा नेता नभएको होइन क्या, भिजनरी नेता नभएको, महावीर पुन दाइले भने जस्तै। अब कतिजनाले के भन्नुहुन्छ भने ए हाम्रो देशमा जनता भएनन् जनता। खासमा हाम्रो देशमा जनता पनि नभएको होइनन् क्या, सबै प्यानलको पछाडि लाग्ने नेताको जनता भएको हो, भिजनरी नेताको पछाडि लाग्ने जनता नभएको हो क्या। अब हाम्रो देश विकास नहुनुले गर्दाखेरि देशमा धेरै समस्याहरू उब्जाए। त्यसमध्येको एउटा समस्या भनेको नेपालीहरू विदेशिनु। अब गएको 20 वर्षमा तपाईहरुले हेर्ने हो भने नेपालीहरू कहाँ हुनुहुन्न भन्नुहोस् त? अमेरिका, अस्ट्रेलिया, लन्डन, मलाई लाग्छ विश्वभरका हरेक देशमा नेपालीहरू हुनुहुन्छ क्या। तर राम्रो कुरा के छ भने नेपालीहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, एकदम राम्रो काम गर्दै हुनुहुन्छ। आफ्नो देशको लागि, त्यहीँ बसिरहनु भएको समाजको लागि, त्यहीँ बसिरहनु भएको आफ्नो देशको लागि धेरै राम्रो कामहरू गरिरहनु भएको छ क्या। म पनि एउटा विदेशीको नेपाली हो, तर मैले चाहिँ विदेशमा युजली 3 क्याटेगोरीको मान्छेहरू भेट्ने गरेको छु क्या। एकजना पहिलो क्याटेगोरीको कस्तो भन्नुहुन्छ भने एकदम चिल, ए हाम्रो लागि यही हो, अब कर्मथलो भने पनि जन्मथलो भने पनि हाम्रो लागि यही हो, अब यतै बसिन्छ, यतै रमाइलो गरिन्छ, यतै अब हाम्रो सबै कुरा यतै हो। यो क्याटेगोरीको मान्छेले पशुपति शर्माको गाना गाउनु पऱ्यो भने डिफ्रेन्ट भर्जनमा गाइदिनुहुन्छ होला क्या। मलाई नेपाल पनि यही, मलाई काठमाडौँ नि यही, 5 दिन घन्टा हान्छु, 2 दिन चिल्याक्स गर्छु, मलाई पोखरा नि यही, मलाई मनाङ मुस्ताङ यही भन्दै गाउनुहुन्छ होला क्या। अब दोस्रो क्याटेगोरीको कस्तो भन्नुहुन्छ भने बा लास्टै बाटो, ओ हो हो, कहाँ विदेश पनि बस्ने ठाउँ हो यो, 10-15 वर्ष बस्ने हो, जाने हो नेपाल, अलिअलि पैसा कमाउने जाने हो नेपाल, उतै बस्ने हो। यो क्याटेगोरीको मान्छेहरू पहिले नेपालमा बसेर लोकसेवा पास गर्यो, कन्फर्म सरकारी जागिर। फेरि यो क्याटेगोरीको मान्छेहरू फेरि पुरै बोलीमा चाहिँ पक्का हुन्छन् है, जान्छन् फेरि नेपाल। नेपाल गएर फेरि आफ्नै स्टाइलमा धाकधुक्कु पनि लगाइरहेको हुन्छन्। ए अब त डोनाल्ड ट्रम्पले बोलायो भने जान्न म त विदेश। फेरि काउन्टर क्वेसन गरिदियो भने ओहो साँच्चै नजाने हो भनेर भन्यो भने होइन, अब कहिलेकाहीँ त यसो जानै पऱ्यो नि, बस्ने गरी पनि नजाने भने हो त, कहिलेकाहीँ त जानु पऱ्यो नि, अब छोराछोरी उतै छन्, नाति नातिना उतै छन्, जानु परिहाल्यो नि। यो क्याटेगोरीको आफ्नै कथा छ।
अब तेस्रो क्याटेगोरी कस्तो भन्नुहुन्छ भने ओहो लास्टै प्याट्रियोटिक, कहाँ विदेश पनि बस्न हो, यहाँ 2 वर्ष म्याक्सिमम् 2 वर्ष बसिन्छ, 2 वर्ष बसिन्छ, पढिन्छ, घर गइन्छ, केही गर्नुपर्छ आफ्नो देशमा। यो क्याटेगोरीको मान्छेहरू विदेश आउँदाखेरि 5 लाख आफ्नो बुवाको पार्टीमा 5 लाख सपिङ गरेर आएको हुन्छ। अहिले यही क्याटेगोरीको मान्छेहरू सब साउजी भएर बस्ने। खैर, अब कार्यक्रममा हामीले नेपालको बारेमा पनि कुरा गऱ्यौँ, नेपालीहरूको बारेमा पनि कुरा गऱ्यौँ। अब यसो नेपाली नेताहरूलाई पनि यसो लिएर आउँ न, होइन? नेपाली नेताहरूलाई त छोड्ने त कुरा भएन, हाम्रो कन्टेन्ट हो नेपाली नेताहरू। अब विकास त त्यस्तै उस्तै हो, अब हामी जस्तोलाई यसो कन्टेन्ट त दिने हो नि उहाँहरूले। अब सुरुमा हामी कुरा गरौँ हाम्रो कमरेड प्रचण्डबाट। हामी प्रचण्ड निवास पुगेका थियौँ अनि प्रचण्ड निवास पुगेर हामीले उहाँलाई प्रश्न सोध्यौँ, कमरेड प्रचण्ड, अहिले अफगानिस्तानमा जुन कन्फ्लिक्ट भइरहेको छ, तालिबान, अमेरिका र एक किसिमको पहिलाको अफगानिस्तानको गभर्मेन्टसँग, तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ भनेर प्रश्न सोधेको। उहाँले पुरै गम्भीर उत्तर दिनुभयो। मने निश्चित रूपमा जारी कन्फ्लिक्टलाई त हामीले एउटा राजनीतिज्ञको हिसाबले त अगाडिबाटै हेरेको हो, तर पनि के त भन्नुहुन्छ भने हामी बीच नै एक खालको अफगानिस्तान सिर्जना भएको छ र हामी बीच भएको तालिबानलाई नै हामीले म्यानेज नगर्न सकेको पनि स्थिति हो। उदाहरणको रूपमा हेर्नुहुन्छ भने ओली सरकारमा हुँदा अध्यादेश ल्याए संसद फुटाउन, हामी सरकारमा रहँदा अध्यादेश ल्यायौँ एमाले फुटाउन। यो के हो त भन्नुहुन्छ भने हामी बीच नै अफगानिस्तान सिर्जना गरेको र हामी बीच भएका तालिबानहरूलाई हामीले म्यानेज नगर्न सकेको स्थिति हो। अब यस्तो स्थितिमा अर्काको अफगानिस्तान र अर्काको तालिबानलाई हामीले औँल्याउनु उचित हुँदैन भन्ने हाम्रो ठम्याइ छ भन्दै जवाफ दिए। अब प्रचण्ड निवासपछि हामी अब प्रचण्ड भनेपछि त ओली कहाँ पनि त जानै पर्यो नि त। त्यसपछि हामी बालकोट पुग्यौँ। बालकोट पुगेर हामीले ओलीबालाई प्रश्न सोध्यौँ, के हो ओलीबा, प्रचण्डले त हामी बीच आफै अफगानिस्तानको सिर्जना भएको छ, हामी बीच आफै तालिबानलाई हामीले म्यानेज नगर्न सकेको स्थिति हो भनेर भन्छन् त। देशमा इन्डाइरेक्टली अफगानिस्तानको स्थिति छ, तालिबानहरू यहीँ छन् भन्न खोज्दैछन् त बुढाले, के हो भनेर प्रश्न सोधेको। बुढाको उत्तर यस्तो आयो, तर कडा है, किनभने फेरि बुढाले कडै बोल्छन् नि त, अलि झापाली पऱ्यो नि त, कडा त दिनै पऱ्यो नि। मलाई ताज्जुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ प्रचण्डले यस्तो कुरा गरे भनेर। तर खासमा कुरो के हो भने जङ्गलीको सोच जङ्गली नै हुन्छ भन्दै कड्कियो बा। अब खैर, अब नेताहरूलाई पनि तानियो, कमेडी पनि गरियो, नेपालको बारेमा पनि भनियो, नेपालीहरूको बारेमा पनि दुई चार शब्द बोलियो। अब कार्यक्रममा इन्फर्मेसनको पालो भएको छ। इन्फर्मेसनको, अब कमेडी विथ इन्फर्मेसन हो नि त, इन्फर्मेसन पनि दिनु परेन। अब कमेडीमा हामीले नेपालको बारेमा पनि कुरा गऱ्यौँ, नेपालीहरूको बारेमा पनि कुरा गऱ्यौँ र नेपाली नेताहरूलाई त छोड्दै छोडेनौँ। त्यही भएर आजको यो इन्फर्मेसन सेगमेन्टमा पनि म नेपालीकै बारेमा कुरा गर्छु र आज म कुरा गर्न गइरहेको छु डाक्टर ओम दाहालको बारेमा। डाक्टर ओम दाहाल पेसाले इन्जिनियर हुनुहुन्छ र हाल उहाँ आफ्नो परिवारसँग अमेरिकाको इन्डियाना राज्यमा बस्दै आउनुभएको छ। उहाँले आफ्नो रनिङको प्यासनलाई एउटा पर्पोजमा परिणत गरी विगत केही वर्ष यता अमेरिकाका विभिन्न ठाउँमा भएको म्याराथनमा भाग लिएर उहाँले आफ्नो कम्युनिटीलाई डिफ्रेन्ट तरिकाले सर्भ गर्दै हुनुहुन्छ। जस्तै उहाँले 2016मा इन्डियानापोलिसमा भएको म्याराथनमा भाग लिएर तेह्रथुममा उहाँले एम्बुलेन्सलाई सपोर्ट गर्नुभएको थियो। 2017मा सिकागो म्याराथनबाट भाग लिएर उहाँले नवलपरासी स्थित यादव सेकेन्डरी स्कुलमा उहाँले महिला मैत्री शौचालय बनाउन उहाँले सहयोग गर्नुभएको थियो। त्यस्तै 2018मा उहाँले मरिन कोर्प्स म्याराथनमा भाग लिएर तेह्रथुममै रहेको एउटा स्कुलमा उहाँले कम्प्युटर ल्याब बनाउन सहयोग गर्नुभएको थियो। त्यस्तै 2019मा उहाँले जाजरकोटमा रहेका 4वटा सरकारी विद्यालयहरूमा उहाँले कम्प्युटर ल्याब बनाउन सहयोग गर्नुभयो। र 2020मा भएको यो त झन् भर्चुअल म्याराथनबाट चाहिँ उहाँले चाहिँ सिरा सप्तरीका सरकारी विद्यालयहरूमा कम्प्युटर ल्याब बनाउन उहाँले सहयोग गर्नुभयो। र फेरि पनि 2021मा उहाँ कोलम्बसमा हुने म्याराथनमा पनि भाग लिएर यस्तै नेपालमा सपोर्ट गर्ने योजना बुन्दै हुनुहुन्छ। आगामी प्रोजेक्टको लागि दाइलाई अग्रिम बधाई अनि शुभकामना। र दाइले आफ्नै शब्दमा के भन्नुभएको छ भने, भाइ यो मेरो मात्रै प्रोजेक्ट होइन, यो सारा नेपालीले सहयोग गरेर यो प्रोजेक्ट सक्सेस भएको हो। त्यही भएर उहाँले आफ्नै शब्दमा उहाँले आफूले आफूलाई क्रेडिट नदिएर उहाँलाई सहयोग गर्ने हरेक नेपालीलाई क्रेडिट दिनुभएको छ। मजाको कुरा के हो भने एकजना नेपालीले कुदेर नेपाललाई यति सहयोग गर्दै हुनुहुन्छ, त्यो पनि सहयोग होइन, यो त खासमा उहाँले साँच्चै नै एउटा कम्युनिटीमा भएका उम्रिँदै गरेका बालबालिकालाई इम्पावर गर्ने कामहरू गर्दै हुनुहुन्छ। दाइलाई धेरै धेरै धन्यवाद अनि आगामी प्रोजेक्टको निम्ति पनि शुभकामना। एकजना नेपालीले कुदेर यति सहयोग गर्न हुने, अब हाम्रो नेपालमा नेताहरू कुर्सीमा बसेर पनि केही गर्दैनन् भनेको मतलब अब हाम्रो नेताहरूलाई पनि कुर्सी बाहिर निकालेर यसरी नै कुदाउनुपर्छ, यसरी नै दौडाउनुपर्छ अनि मात्रै गर्छन् जस्तो छ, होइन त? हेर्नुहोस् त। ल ल, यति भन्दै आजको अब कन्टेन्ट सकियो, अब अर्को एपिसोड आउँछ। यति भन्दै आजको लागि भने चाहिँ म तपाईँहरू समक्ष बिदा माग्नै पर्ने हुन्छ। धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भयो। र विशेष मेरो एउटा आग्रह चाहिँ के हो भने तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो, तपाईँहरूले यो कार्यक्रमको बारेमा तपाईँहरूका केही सल्लाह सुझाव केही प्रतिक्रियाहरू छन् भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। र यो चाहिँ मेरो एउटा स्पेसल रिक्वेस्ट हो है, र हाम्रो ग्लोकल प्लेटफर्मलाई तपाईँहरूले सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ र साइडमा रहेको बेल आइकनलाई पनि तपाईँले दबाउन नभुल्नु होला है, ताकि भिडियो अपलोड भइरहन्छ हाम्रो कार्यक्रमको तपाईँहरूले अपडेट पनि निरन्तर पाइरहनुहुन्छ। ल, म आशा गर्छु है तपाईँहरूले हाम्रो ग्लोकल प्लेटफर्मलाई सब्सक्राइब गर्नुहुन्छ भनेर, यसो सब्सक्राइब गरिदिइहाल्नुहोस् है। ल, यति भन्दै आजको लागि म भने चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँहरूको कार्यक्रम प्रस्तोता मन्जिल, नमस्ते, धन्यवाद।